Welcome छ सबैजनालाई, स्वागत छ साथीहरू।
मान्छे लड्छ है,
आजको न्यू डे न्यू भ्लगमा सबैजनालाई स्वागत छ।
बिग्रिहाल्दो रहेछ क्या यो।
के भयो के भयो के भयो, कहाँ बिग्रो?
हो त नि, हो।
ए
कुन
कस्नु पर्ने होला हौ।
यसले नअड्काएको?
ऊ बडी च्यातेको रहेछ नि त, त्यो वेल्डिङ हान्दा भइहाल्छ नि।
मान्छे लड्छ नि त हौ, अन्जानमा परेर।
अँ मान्छे चाहिँ लड्नु सक्छ है,
यो बरु अशोक भाइ यहाँबाट नागेर चढ्नु पनि सकिहाल्छ नि मान्छे। यहाँबाट बरु यहाँ बाँधेर कि
त्यो वेल्डिङ गरेर बनाइदिइहाल्ने, एकछिनमा भइहाल्छ त।
होइन भाइ, टाइम लाग्छ नि।
यता आएन भने त भइगयो त नि, तर आउँदो रहेछ त्यहाँ।
आउँछ नि, यहाँबाट लम्साङ लाउनु हुन्छ त।
कसलाई लगाएको कसरी?
तँलाई यो के हो नि कपालै कपाल
अनि कपाल मेरो हो त, यता चाहिँ ल्याउनु न।
तेरो त हो त यो।
साथी नै सरसफाइ चलिरहेछ। हाम्रो बाउ पनि 3 महिनाको लागि नुहाइरहेछ यहाँनिर। अनि अब यति भएपछि 3 महिना ढुक्क क्या फेरि हाम्रो बाउलाई चाहिँ। मेरो कपाल धुनु पर्ने छ हौ त्यतिकै। ए जेठा बाबाले जुङ्गा काटी माग्दै त कहाँ गयो बुढो, काटिदियो? ठिक्क फेरि विजय सोल्टीले घाँस लिएर आएछ क्या, ठिक्क घाँस बोकेर आएछ है विजय सोल्टीले।
कस्तो रिसाएको लुवाइ दिदी हालिदिनु, चोपै चोप आयो अरे।
किन
रिसाउँछ पो त आजकल त।
खै ल्याउनु त यहाँ दुई चार उयो एउटाले हुन्छ ल।
कस्तो रिसाउनु थालेछ हौ काले पनि, खै के गर्नु राउको।
काले सोल्टी पो कहाँ, काले सोल्टी पनि रिसाउनु थालेको छ।
काले सोल्टी पनि पुरै पो रिसाउँछ त हौ। अँ लु दिदी हालिदिनु, झ्याउै लाग्यो चोपैको। तर यसको चोप चाहिँ ओभरै आउँछ है भाइ, च्याप च्यापै हुन्छ।
चोप सानो आउँदैन नि, आउनु पनि हेर्नु है
लुगामा लगाएको भने पनि जाँदैन रहेछ नि त।
कहाँ जान्छ त।
यो पत्ता टुक्राएर खान्छ, यो थोचेर लगाइदियो।
कस्तो थोरै हो, यति दिइरहेछ सिटीलाई थोतरै लगाइदियो,
त्यसले त सबै पत्ता खायो भने अगाउँदैन बाख्रा।
कहाँ आउँछ यतिले।
तिमीलाई कोट पाइटै हुन्छ त्यसको पात टिपेर सुहायो भने।
कोट पाइन्ट अरे।
अनि
ल साथीहरू बाख्रालाई घाँस पनि भेटिहाल्यो यति भएदेखि। अब तैँले काटेर फ्याल्छस्, यस्तो गरेर तँलाई यस्तो भचाएर पुरै टाइट बनाएर दिनुपर्छ, अनि मात्रै तैँले खान्छ। ल हलाउँछस् तेरो। लसुनलाई त त्यतिकै के असर गर्छ हौ अनि? लसुनलाई त त्यतिकै पानीले
ओह्रालो ओह्रालो त पानी पर्दैन होला।
यहाँ
लसुनमा त यो गर्दैन कि, तर आलु चाहिँ गयो नि। अब
आलु कति भयो, कति दिन भयो रोपेको?
यो कति कति भयो भनेको
अँ
आइतबार।
बाहिरै बाहिरै छरेको पनि उम्रिरहेछ, के हो त?
अनि टिकटकमा त कहाँ त यस्तो लसुन बुरुङ बुरुङ बाहिर छरेको देखाइरहेको छरिरहेको देखाइ।
बाहिर त छोडिदिन्छ त नि, यहाँ मात्रै हो नि, बाहिर छोडाउने।
यो पनि हाम्रो सफा गर्नु लाउनु पर्ने, यति सफा गरेर। ए
बम्फो कहाँ छ त?
ए हेर
सिडी
होइन नि, मैले छोडेको यो विजयकै काम हो क्या। अहिले त त्यस्तो बाम्बो उता चाहिएको छैन नि त अहिले।
अँ
कसले
ऊ
तपाईँहरू मात्रै मलाई हालिदिनु न।
भाउजूले बोलाउँदैछ किन होला?
तँलाई चाहिँ बोलाएको होइन नि त फेरि।
कसले बोलायो त?
मलाई पो त।
ए तपाईँलाई पो हो?
अँ
यस्तै गर्नु हुँदैन हाम्रो बाँगा चाहिँ। अनि मलाई अलिकति चाहिँ बाँगा हो कि होइन जस्तो हुन्छ।
त्यही त।
म त डाउट लागिरहेको थियो र नि।
होइन होइन, अहिले नै डाउट क्लियर, डाउट क्लियर होइन।
भेष पनि चेन्ज आयो क्या हो।
छुना भन् भोलिदेखि। खोइ कहाँ के अरे? ओ my goodness, sit sit sit.
आऊ है खानु।
ओ यो
त बाँसुरी चाहिँ लगाऊ है।
हजुर।
अहिले यो टाढै टमाटर हो।
अँ सिधा दिदीले दिएको थियो कि। भातसँग खानु लैजाऊ ल। अहिले तँ चाहिँ यहाँ राख है। के हो?
नुन थप्नुभयो
अँ ए बेउरा चाहिँ नदेखाइकन खाँदाखेरि दिँदा चाहिँ
तैँले चाख्नु नुन थप्नु।
तपाईँले? नुनै लागेको छैन भन्नुभयो होइन?
खाऊ है।
आमा के गर्नुभयो?
मिलनको अङ्कललाई नि, मिलनको बाउलाई
खोइ माम दिनु त ए उयो
सब्जी? ए भुटी।
ए अँ बाख्राको मगाएको नि त आमा र मैले।
ए हो र। ए
यहीँ हालेर खाऊ न लु, लैजाऊ।
बाख्राको चाहिँ कसले खान्छ हौ आमा?
हामी खाने नि हौ बाख्रा म।
प्रेसरवालाहरूले बाख्रा खानु हुँदैन,
हुन्छ बाङ्गाले छाला खान्छ होला।
म खाँदिनँ।
बाङ्गा हौ
भयो।
लु।
नुनै हुँदैन त।
उतापट्टि जान खान्छ त।
अँ देवर लुते भयो भनेर सुप
छोडेर जाँदा भनेर सुप पकाएर खुवायौ क्या भनेको।
4-5 दिन छोडेर गएको देवरलाई यसो लुते लुते भएको देखेर अनि यहाँनिर बनाउनु लागिरहेछ क्या।
यहाँ हालिदिनु न भन्छु यहाँ अलिकति चाहिँ कस्तो
देवर लुतायो होला।
अनि खोइ यता तरकारी
कोही चाहिँ दिनुभएको छैन र भनेको नि।
अब देउरानी छैन, भाउजूले स्याहार्नु पर्यो नि।
भयो
देवर लुते भयो, देउरानी आएको छैन भनेर सुप पकाएर दिएको है सबै।
लु यहाँ बस्नु है त्यति
लु हामी त खायौँ है। ए तँ लैजाऊ है
कस्तो दामी यार। आम्मामा यहाँ ल साथीहरू मसी यहाँ देखिरहेको छ यहाँ झ्याप्प।
प्रकाश, तँ लैजाऊ है।
के हो त्यसो त अब के सब्जी पकाउनु र नि?
अँ त्यतिले त कहाँ पुग्छ त।
पुगिहाल्दैन।
ठुलो हड्डी चाहिँ कति?
ठुलो हड्डी खोज्दैछ।
होइन, अघि बाणी हिँड्दै थियो।
दाजु पनि उस्तै, भाइ पनि उस्तै। विजय खायो अलिक रस। कस्तो राम्रो खुट्टा थियो नि यो।
कस्तो
आमामामामा।
के पुगेन, नुन पुगेन कि अरे?
धेर नुन पनि खानु हुँदैन हौ।
सक्नु छोटी, सक्नु छोटी।
दाजुलाई पनि दिएको थियो त। अमिलो
त्यो
ए हो र,
खानेर
नुन र खोर्सानी मात्रै बढी नखाए भाइ।
खानेर अमिलो है अचार त।
कस्तो सुनिन्छ, काँचो नुन धेरै खानु हुँदैन।
होइन, कस्तो मिठै भएन अलिक, कस्तो स्वादै आएन क्या, चकिलो अरे।
मिठो छैन विजय?
तपाईँको भन्दा कति मिठो चाहियो हौ?
प्रेसर हाई हुने त सबै फ्यालिरहेको छ अहिले।
होइन, मामसँग चाहिँ अलिक चकिलो आएन क्या भनेको।
आमामामा।
मिठो रहेछ नि। यतापट्टि घोटो पनि टोक न।
यो कहिलेको हो? अस्तिकै हो त?
एक महिना एक महिना
केमा राखेको?
के आएको
केमा राखेको थियो र?
फ्रिजमा?
त्यो बिग्रेकै छैन यार। साथीहरू अब अलिकति बाँकी छ भित्र।
तिमीहरूको सक्यो भाइ?
ए उहिले लास्ट नाइस पर्फर्मेन्स। म ढोको
अर्को पनि दिनु अरे हौ खुट्टा बाबालाई।
कसलाई? उता दिएको छु त अनि बटुकामा।
उता खड्के हान्दै हुन्छ, नाइस पर्फर्मेन्स भन्ने।
तैँले भनिरहनु पर्दैन क्या।
होइन कि आमाले इङ्ग्लिस बुझ्नु भएन कि भनेको नि।
ला भाइ
पानी
सब्जी के पकाउनु हौ?
लु रस हालिदिन्छु।
यहाँ यत्रो सब्जी आइसकेको छ। यति भएपछि नि यहाँ पानी थपिदिएपछि झक्क उमालिदिएपछि कस्तो दामी।
यो अल्छे मान्छे।
पानी उमालेर लाउनु त यहाँ लगेर दामी हुन्छ।
तेल कति साह्रो हालेको।
तेल होइन हालेको, आफै निस्केको।
आफै निक्लेको यो उमाल्नु झट्ट लगेर खाइदिइहाल्नु नि, दुई पिस चाहिँ खाइदिइहाल्नु न, एक पिस चाहिँ।
भात बसाउ न,
खोला खोला रुख रुख छाला हान्दिन आँटेको, छाला हान्दिन आँटेको।
भात बसाउ न। तेल देखेरै डर लाग्यो।
खोइ फोन गर्यौ?
कसलाई?
मिलनको बाउलाई भन्छु झन्।
म गर्छु अब। Wow, my goodness. ल साथीहरू, हाम्रो चाहिँ यहाँ खानते पिन्ते चलिरहेछ होइन। कटा यो भडो दिइसक्यो यहाँ। अब यो आगोमा पकाएको छुट्टै मिठो हुने।
कसो मिठो भयो हौ।
खराब छ भन्ने कुरा मलाई छोडे।
उ यहाँ बट्टामा छ कान्छा,
सराप किन सोल्टी सराप?
अब के गर्नु रे?
सराप कि सराप हौ?
सरप हौ।
सराप कि सराप हौ?
ए
यहाँ आऊ ढोकाको छेउमा बट्टामा,
ए ए
सोल्टी पनि सोल्टी
बट्टा अलग्गैले होला कान्छा। अहिले मैले बिर्सेँ।
हुन्छ।
पनि
राँगाको मासु खानै घाटा छ क्या, सिधै ज्यादैन।
किन चिप्लै गएन राँगो मासुले? गाह्रो छ है सोल्टीलाई पनि यार।
के गर्नु अब खाँदा चाहिँ मिठो र मजा, मस्काउनुमा चाहिँ अलिक घाटा, सिप्लै ज्यादैन।
मस्काउनुमा चाहिँ गाह्रो, मस्काउनुमा चाहिँ अलिक घाटा अरे।
आबुई दुईटा टपरा लिएर आए त छोरी त।
दिलकुमारी आयो। My goodness, danger हाँस्दो रहेछ हाम्रो छोरी चेली त नि।
उफ्रियो।
दुईटा थियो नि त भित्र रहेछ, त्यो लक्ष्मी पूजेकोमा, अनि खेर जान्छ अनि।
त्यो तेले त, तेले त
ए छुनाको उयो त उतै पो गएछ फेरि।
आमो दिकुमाली दिदी, टोले बाबालाई, टोले बाबालाई दिकुमाली दिदी।
भात ऊ माथि राख्दा ढोकै छुइनँ। टपरी त नर्माए छुनाले पत्ता टिपेर यति पठाइदिएछ कि
नो छैन नि।
ए पुग्छ।
यति आम्मामामामा यति सिलाएको छुइनँ।
आम्मामा हेर न
खराजुनी दिदी होइन, अनि हरकपुरेनीहरूले
अँ
मैवरको सबै।
कहाँ परिरहेछ।
सिलाइदियो। ऊ नानाले चिनी ल्याइदिएको पैसा दिइपठा नानालाई।
ए चिनी पैसा पर्दैन, पैसा पर्यो चिनी।
अनि चेलीले पनि पैसा लिन्छ त।
अहिले तेरो तेरो तेरो
ल यो तलै लुगा धुने।
ए मलाई लुगा धुने अरे
नोयुलाई पनि आधी किलो एक किलो घिउ त्यतिकै कति पैसा दियो नि यसले।
5 रुपियाँ भन्छु झन्। अनि त्यत्तिकै ल्याउनु दिनु हुँदैन होइन, तँ पनि मान्दै थिएन त आफ्नो 5 रुपियाँ। ए
भर्खर कहाँ जानुभएको?
अरे
दिलकुमारी दिदी भोलि 18 गते नै हो है,
हेर न यो के भन्छ भन्छ।
भान्जा भान्जी आफै जाँदैन
लिएर आऊ न। बाख्रा बस्तु पनि दोहोऱ्याउँदै लिएर आऊ, सुँगुरहरू दोहोऱ्याउँदै लिएर आऊ।
झोलै लिएर आएँ त म त।
छैन त्यत्रो तर
लु अब फेरि यताबाट के लिएर आयो?
के भएको सामान त फेरि ए यो झोला त खनाइदिनु है, सायाले के के ड्रइङ गर्दै।
OMG, what is this?
This is के हो?
आमामा।
This is banana भन।
ला this is banana.
ल साथीहरू, आज फेरि हाम्रो के हो, हाम्रो फ्यामिली ग्याङको आमै खलकहरू चाहिँ एउटै फ्रेममा देखिरहेको छ।
ए यो तेल नि
अँ
50,000 फेरि नेट हुनु पऱ्यो नि।
हेर न भूतलाई यति लामो घाँटीमा
त्यो सिक्री नलगा भनेर दिएको सङ्केत हो।
ऊ ठाडो परिरहेछ ऊ।
त्यो त सानो आउँदैन हौ,
सुतेको बेलामा चुस्से तानिदिनु।
फेरि आइहाल्छ, यहीँ मात्रै आउँछ।
आइहाल्छ।
किन यहाँ गएर यहाँ पुऱ्याउनुलाई लामो बनाएको?
कस्तो गरेर यहाँनिर
अरूले चाहिँ यता बोका बाँधेर यता तल पोका झार्छ होइन, तिमी चाहिँ यता बाँधेर यसो उ गरेर लैजाऊ।
अँ यसले चाहिँ उकालो त्यो पनि एउटा।
एउटा तिनवटा भइदिए त बाँड्नु हुन्थ्यो नि,
एउटै आउँछ त नि के गर्नु
तिनवटा रहेछ।
अब। खोइ अब पर्सि त पूजा छ, आज लाने होला नि त केटाकेटीहरूले।
कहाँ
बाख्रा चौरी
ए कति चाहिँ बाखे चौरी भन्छ। अरे यो उयोले पनि काटेन के हो, पठेखुरी काट्यो भने आज त म त
जाउँ न हौ, लान्छ लान्छ भन्दै सबै आश गर्छ लैजाऊ भन्दै सबैजना बाबाजी पैसा झिक अनि जाउँ न भइगयो त।
मैले भनेको त नि, छुट्टी झिक्दै नझिक्ने अरे उसले। नि तिहारको पैसा त झिक्दिनँ भन्दैछ देउसी खेलेको।
तिहारको पैसा त घरमा खाएरै सकियो।
होइन हौ, देउसी खेलेको पैसा अनि बाँकी छैन त यता।
ए
अब आङ दिन्छ।
अरे आमा, हामी सिधै कोर्ट म्यारिज हो।
कोर्ट म्यारिज कोट मात्रै लाएर भयो, लुङ्गी पनि लाउनु पर्यो।
त्यही त
अनि लुङ्गी लगाइसकेर यता भात पनि लाउनु पर्यो।
हो नि त।
कि कोटमा त लाएर बेहुला हुन्छ भन्नु न,
कोट मात्रै लाएर हुन्छ, पेन लाउँदैनस्?
कोट मात्रै लाएर हुन्छ, पेन लाउँदैनस्?
कोटमा त लाएर यसो यसै गर्छ होला नि त।
अँ
के अरे बोका जत्तिकै यस्तो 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 गर्दा हिँड्नु भएन,
अँ त्यही त अनि
त्यही त, हामी त ठुलो ड्याङ ड्याङ डुङ डुङ नगर्ने क्या, कोर्ट म्यारेज गर्ने भइहाल्छ।
पेन लाउनु पर्छ।
पेन लाउनु पर्छ।
कोट मात्रै लाएर हुँदैन।
भन्दैन जुरा भन्दैन।
मार्छ होला हौ सर हाम्रो आमै खोला गर्लाई।
कोट र पेन लाएर पनि भएन। तिमी र म भए पुग्छ भन्छ अरे, यता लाउनु पाएन भने पुग्छ भइरहेछ। यता लाउनु पर्यो।
यता निलो यता निलो भन न, सुपारी मात्रै
तेरो भएर पुग्छ।
अब कसरी सम्झाउँ साथीहरू कोर्ट म्यारेजको बारेमा मैले
खाएको खाइ गर्छन् घरमा।
सुपारी भात खानु आऊ न भनेर बुढीले बोलाएछ, त्यो पनि भयो भन्ने हुन्छ
डायलग दिइहाल्छ।
अँ
खानु पाएन भने।
ल अनि
त्यही त, बुझ न अब घुमेको कुरालाई।
साठाहरू
ए आमा, कोर्ट म्यारेज भनेको त कोर्ट लाएर मात्रै बिहे गर्ने भनेको होइन क्या, त्यो भनेको टक
र त भनेको त नि कोट मात्रै लाएर हुन्छ तँलाई, पेन लाउनु पर्छ भनेको।
हेर न।
त्यही त नि, यत्रो वर्षमा बिहा गरेर कस्तो खालको कुरा गर्छ हौ, कोर्ट म्यारेज कोर्ट मात्रै लाउँछ अरे।
कोट मात्रै लाउँछ अरे,
तिनजनाले मेरो दिमाग खाने रहेछ कसो होइन हौ। कोर्ट म्यारेज भनेको टक्क गाउँ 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 घरको यताउता त्यो घरमा गाउँघरमा गर्ने
फेरि भनिदिनु त्यही भनिदिइहाल्नु छु।
अँ हामीले बुझिसकेको क्या, तिमी मात्रै धेर गफ नगर न।
होइन क्या।
बुझ्नै नहु।
तिम्रो त्यो अर्डर वकिलकोमा गएर कोर्ट म्यारेज भनेको होला।
अर्डर वकिलको।
हामी यहाँनिर होइन सुटै लाउने खालको खाने हो नि।
गाउँघरलाई पनि
कसरी दर्जन ल्याउनु भयो साबुन छुना?
खोइ यसले लिएको म त जान्दिनँ।
तर कति छिटो बिलिन्छ नि यो साबुन।
यो अहिले डुप्लिकेट आउनु थालिगयो, सानो पनि आउनु थालेछ।
अब माया धरानी साबुन लिनु जानुपर्छ हौ। धरान धरान
कहाँ ल साबुन फ्याक्ट्री खोलेको छ अरे?
अनि खोलेको छैन त माया धरानी साबुनले?
हर्क साम्पाङले खोलेको छ त नि।
कुन साबुन अरे?
माया धरानी साबुन क्या।
माया धराने?
ए जाऊँ न लिनु।
अँ
अनि जाउँ न अनि, कस्तो त्यो चाहिँ दामी छ होला नि त्यो उयो,
म त त्यता हेरेको पनि छुइनँ, जाऊँ न।
होइन, दामी होस् नहोस् तर नेपाली प्रडक्ट हो, राम्रो हुन्छ नि त।
जाउँ एक दिन जाने भने म त हेरेको
जाऊँ जाऊँ ल।
कति राम्रो पो छ त।
राम्रो छ।
म त गएको छुइनँ।
हामी त गएको हो नि
के कहाँ
जाऊँ न।
पार्क।
हर्क साम्पाङको
लगेर जान
पार्क गएको छैन दिदी तिमी? जाफ्ना देले
छैन छैन।
कसम हौ गएको छैन।
अनि त्यो अनि उस फुलेकै छैन नभए त सुई हानिदिन्थ्यो नि। अनि फुलेकै देखेको छुइनँ। अनि
खोइ आमा छोड्नु, म गर्छु।
अपरेसन त नगर्ने
छोड्नु छोड्नु, म गर्छु, म गर्छु।
लो मैले थालेपछि चाहिँ नआइज है।
हात धोएर छोड्नु, पखाल पुग्नु मात्रै पारिदिनु क्या, म आफै गर्छु। आमाले कसले खोइले छोराले आमालाई गराउँछ यस्तो कामहरू?
यो भाँडा मैलाले प्यात्तै दिइबाट आउँछ अनि
एत्तेरिका आमाले पनि छोरालाई काम ए छोराले पनि आमालाई काम गराउँछ त, यस्तो हुन्छ?
दुधको साथी बिरालो नहोस्।
छोराले आमालाई कहीँ काम गराउँछ? खोइ यता ल्याउनु, यहाँ छिटो,
गर्छ अरे हौ, आउनु
अनि नाकमा टालिदिन्छु अनि
म आफै गर्छु। उता भाउजूहरूसँग गफ गर्दै बस्नु छैन।
मासाले ला गर्दिनँ,
फेरि दिइहालेको।
गर्छु। दबाई खाएँ कि छैन मैले बिर्सेँ म त।
थाहा छैन है, हामीहरूले त खानु भएन।
ल ल ल
एक गाँस भात हुँदै खाइहाल्नु छैन।
कति ल्याइदियो, कतिको साइज ल्याइदियो?
अरू सबै प्लेन चढेर जान्छ,
कति छ? 38।
म त म्याजिक चढेर विदेश
नाप्नु त।
38ले हुँदैन हौ।
जान्छु।
हुन्छ, यो अलिक ठुलै छ।
यो पनि सानो भयो फेरि अहिले
के भन्दा कतिकोमा ल्याउनु?
शान्त बुनु
के खाऊ?
ओ यहाँ दाइले बोलाउनु।
ए त्यस्तै खालको त रहेछ दाइ, हुन्छ मलाई त्यही भए, त्यही भए हुन्छ।
हजुर यो त 500 अस्ति
अँ हुन्छ मलाई त्यही भए।
यो त ठुलो छ
कति राम्रो रहेछ, छुनाको छैन यहाँ।
हो दाइ, छुना के राख्ने? अँ छ मेरो त्यस्तो छ, म त यस्तो यत्रो
यो त 500 रडको मोटर यस्तो रड पाइँदैन, अस्ति सानो थियो।
हुन्छ दाइ, मलाई हो त्यही भए।
रड त हाम्रोतिर छर्नै छ नि।
हुन्छ यतिको त
दिनेश अङ्कललाई फोन गरेँ अघि 10 चोटि भने।
अनि ल्याउँछ होला नि त हौ, काटिसकेपछि त। काटेकै छैन भने त कहाँबाट ल्याउँछ त नि?
दिनेश दाइ नै काट्नु जाने अरे।
के थाहा मलाई
ए ल्याइदियो भने खाउँला, खबर गरौँ
अन्त।
ल्याएन भने खल्ले खल्ले नि हो। अनि के मासु कति खानु हौ?
मासु
म मासु खाँदा त वाक्क लागिसक्यो
म पनि जान्छु।
र त के सब्जी यस्तो ए भन अनि मासु मासु भन्छ दिनै।
वाउ भन्छ होला नि। वाउ दिइहाल्छ।
कहाँ बनायो हौ चारो खाने चाहिँ?
होइन?
यो चाहिँ दामी लाग्यो मलाई।
यो त अनि तिम्रो भाइको कला हो नि त नि। अब मेरो तिम्रो छुनाले के के
उयो तल आराले काटेर मेरो घरको आँगनमा राखिराखेको हुन्छ होला है फेरि।
सजिलो बनाइदियो भन्दा फेरि मान्दैन हाम्रो आमा
यत्रो नाति कसले गर्नु?
भन्छ। म चाहिँ अब हरेक कुरामा उसलाई सहज होस् भनेर
हग्यौ? हग्यौ?
कहाँ हिलो हिलो भएर आइसक्यो।
भन्छु नि त फेरि म चाहिँ। दिदी बस न हौ, चटपटे किनिदिन्छु अहिले।
हो नि। अँ होस्, कहाँ छ दोकान? यहाँ चटपटे दोकानै छैन।
म खोल्नु आँटेको छु त।
अचार उ त्यति भएको।
म चटपटे पैसा छैन भने खान आउँछ नि होइन?
लाने भने लैजा एउटा, एउटा लैजा।
अँ आउँछु हजुर। अँ होस्।
राख्नु, यसले सबै झारिदिनु।
कस्तो छोप्ने के भनेको के को?
चुरे दिउला टिकिया दिउला दिउला नि माया हो ए पुतली माया नलम्बो।
घरिघरि के चरा खोज्नु रहेछ नि।
ए
यो उता राख्नु
हेर धोएको अरे।
जान्छ र जाँदैन। यो डोडेको हो नि त यो। ए जाँदो रहेछ त,
घाम लाग्यो है, आएपछि घाम लाग्छ क्या हो।
लाग्छ जाडो पनि।
म अन्तरी बाङ्गाले त सबै यता पो निकाल्नु रहेछ त गाउँमा।
अँ बाटोमा जा,
ए
उयो यस्तो नालामा बनाएकोमा।
अन्त च्याप्पै राख्नु रहेछ कति गएको ल, भोलि आउँछु, पर्सि आउँछु।
पुतली माया नलम्बो। दिदी त्यो सिन मलाई देऊ न, दिदी त्यो सिन चाहिँ मलाई देऊ न, सिन
के लैजानु?
कुन सिन?
त्यहाँ गमलाको।
कहाँ छ हौ सिन? ल आइज, लिएर आइज।
मेरो फेरि म फाइनली मेरो हाम्रो दिलकुमार दिदीकोमा आइपुगिरहेको छु यहाँ होइन। दिलकुमार दिदी चाहिँ के गर्दैछ नि, यहाँ के गर्दैछ यहाँ लिजीले थाहा पाइसक्यो। यहाँ न दिदी, लिजीले थाहा पाइसक्यो यहाँ के छ।
के भन्नु छ
ओ दिदी, लिजीले थाहा पाइसक्यो यहाँ के छ भने।
भिजाउनु लिची शङ्का गरेर त के हो?
अब
यति दिनु पनि। ओइ कहाँ घरमा काटेको? घरमा काटेको अनि
होइन बडाहरूले काटेको रहेछ नि।
ए सुन्दा हो क्या भनेको त के चाहिँ भात खान्छु, भात पकाएर,
लिची त लिचीले थाहा पाइसक्यो उता होइन। भात खान्छु, भात खान्छु। हजुर हेर हिजो जस्तै बनाएर ल्याएको हेर न।
फुक्क भात पकाएर होला, मलाई बचाएर होला न, कस्तो मजा आउँछ।
यो डबल त हुँदैन, सिङ्गल मात्रै मजा आउँछ।
यो कसलाई राख्नु होइन, मलाई नै हो।
अँ तिमीलाई लिएको त हजुर, त्यही त।
ल धन्यवाद। आज चिया खाएर जा भाइ।
आमामा आज चिया खानु बोलाएको थियो यार,
अनि अब सब्जी ल्याइदिएको छ।
आज चिया खानु बोलाएको थियो दिलको। अरू बेला कहिले चिया बरु खाजा खाएर जा भन्थ्यो, चिया त कहिले खा भन्थेन त अनि।
अब तँलाई यसैको झटारो दिन्छु।
होइन मैले भन्दा खाजा चाहिँ खाएर जा भन्थ्यो, तर चिया त कहिले खाएर जा भन्ने याद थिएन।
पाक्दैछ दुध उम्लिँदैछ।
बरु साथीहरू चिसो सिसो खाएर जा भाइ भन्थ्यो कि, बरु रामेन सामेन खा, चिया खाएर जा दियो यार आज त कसम।
अनि मौसम चिया खाने छ नि त आज। आऊ आऊ आऊ, तिमी पनि भन्छु, आऊ
त्यही भएर चाहिँ अब
आऊ चिया खानु, पाक्दैछ दुध।
यो घन्टी छिटो बनाऊ न सोल्डे दर्शन।
अब म बनाउँदिनँ है, ऊ यता देवरले पनि सब्जी ल्याइदिँदैछ।
आम्मामा
पसल पठाइदिनु भएको हो।
आमामा यता भाइले
फर्केर ल ल ल।
चल्दिउ सोल्टी चल्दिउ
ल लैजाऊ, यहाँ अर्को आएको छ,
उयो हेर्नु के रहेछ लिएर टाढिदिनु क्या।
सोल्टी, भाउजूलाई यो छिटो बनाउनु लाउनु पऱ्यो क्या।
हजुर खै ए बरु भत्कालाई भत्काइदिने हो। भत्काउनुमा त फेरि अगाडि छ नि फेरि।
भत्काइदेऊ हौ। लु भत्काउ अहिलेको अहिले, लु बरु ढुङ्गाइदिन्छु हौ, यी ल्याउ त। लु भत्काउ त, कसरी भत्काउँदो
अब
दादा नभन्नु नि फेरि।
रहेछ। ल लु भन्दिनँ, लु भत्काउ भत्काउ।
अँ अँ अँ
यसलाई लगेर नुहाइदिनु भयो यसलाई।
अँ मैले भिडियो बनाएको छुइनँ हौ।
सबैजना तपाईँको खान्छ अरे।
नुहाइदिएकै छैन। आइज न चिया खाऊ न,
अब आइज न चिया खाउन। आम्मामा के भएको छ त आज त, आज मार्छ क्या दिलकुमार दिदीले मलाई, आइज न चिया खाउन दिँदैछ त नि।
चिया पाक्दैछ हौ साँच्ची।
ल गयो ल, चोकिने गयो ल।
ल
गुड नाइट स्वीट क्षमा, बाई बाई।
ल
म बोलबमको लुगा लगाएको छु दुईजना झन्।
कसले
ए हामी दुईजना हो।
तिमीले लगाउन त घरमा बस्ने लुगा, बुढी भएको मान्छेहरू धर्म कर्म गर्नै लाउनुपर्छ नि।
त्यही त, हामी बोलबम पुगेर आएको।
ऊ आयो त।
सोल्टी यहाँ तपाईँलाई पुरा सम्झिरहेको छ है। आमामामा कसले हो सोल्टी दिँदैछ त, मार्छ होला सोल्टीले, कुट्छ होला हौ।
कहिले ससुराले सम्झिन्छ, कहिले सासूले सम्झिन्छ, त्यसै त हो नि हौ काम गर्नु गराउनुलाई। खानु सम्झे पो होइन है।
गाह्रो छ हाम्रो सोल्टीलाई पनि, हाम्रो सोल्टीलाई पनि जिन्दगी नभएको गाह्रो छ।
विजय मलाई नुहाइँदैन म त भ्याउँदिनँ बाङ्गा।
कसले
कसले?
अनि तेरो बाउ जहिले माथि जान्छ, यहाँ हामीले कोरिदिन्छ भनेर क्या।
अनि विजयलाई क्या, विजय मलाई नुहाइदेऊ ल।
ए
ल ल ल ल ल बाङ्गा।
होइन, यहाँ बेसमारी कोरिदिनुहुन्छ होला अनि।
लुगा फुका क्या, लुगा फुकाल्नु नि त बाङ्गा भनेको पानी तातेको छैन।
यो हालिराख त एउटा प्लास्टिकभित्र हेरेर।
कस्तो हाँसो उठ्छ।
खोइ कति खोइ यता हेर्नु त, कति केजी मोटाएर आयो हप्ता दिन ससुराली बसेर एमआइटी बसेर।
भाइ पानी छ भने ल्याउनु न चिसो। भाइ एक गिलास पानी ल्याउनु न।
नबोल है अहिले ल यति भनेर।
अब्बार अब्बार बुढाबुढीको झगडा पर्छ कि साथीहरू, अनि माइत गएर मिलेर आउँछ।
घरमा चाहिँ झगडा पर्छ कि माइत गएर मिलेर आउँछ फेरि। कम चेकिङ लाग्यो दुईजना बुढाबुढी नै।
कसरी चाहिँ माइत गएर मिलेर आउनु?
अरूको दाजु भाउजू कस्तो छ, तर मेरो दाजु भाउजू त यस्तो छ साथीहरू, घरमा झगडा पर्छ ठुसा ठुस पर्छ कि आमामामा, पुरा यता फर्किँदा उता फर्केर भात खाने हुन्छ दुइटै। अनि ससुरालीबाट यसो सुटी माइत चल्दिन्छ भरे आउँदा चाहिँ ससुरालीबाट पुरा मिलेर आइरहेको हुन्छ दुईजना।
तिम्रो त टाढो छ, कहाँ गएर मिल्छ होला कि भोलि पर्सि।
सुटी शान्त शान्त बुनु,
कल्पनाले पनि आधी दियो।
शान्त बुनु के गरेको? साथीहरू शान्त बुनु चाहिँ मासु मासु
अब छोडेर देवरलाई गएको साह्रै निस्रायो होला भनेर मासु भात पकाएर दिनु आँटेको।
लास है आम्मामा, शान्त बुनु गफ हेर न, हेर्नु न साथीहरू।
आन्द्राहरू कस्तो बोसै बोसै, पठेरी त राम्रो थिएछ क्या हो।
ल साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद, thanks for watching. भोलिको ब्लगमा हामी भोलि भेट भइहाल्नेछ, त्यतिन्जेललाई चाहिँ हामीलाई बाबाई बिदा दिनु होला कृपया। Good night.